कुनै पनि सिकाइ प्रक्रिया रिभिजनको बिना अपूर्ण रहन्छ। हामीले पढ्दै जाँदा पढेका कुराहरू बिर्सदै जान्छौँ र यसरी बिर्सनु एकदमै नर्मल कुरा हो। हामीले पढेका कुराहरूलाई लङ टर्म मेमोरीमा स्टोर गर्नको लागि निरन्तर रिभिजन गर्नुपर्छ। हामीमध्ये धेरैजनाले परीक्षाको अगाडि पढेका कुराहरू रिभाइज गर्न गाह्रो भइरहेको हुन्छ र नोटका पानाहरूमा सरर आँखा नचाउँदा धेरै कुराहरू दिमागले एब्जर्ब गर्न सकिरहेको हुँदैन। यो प्रब्लमलाई सोल्भ गर्नको लागि एउटा इफेक्टिभ स्टडी टेक्निक छ, एक्टिभ रिकल। हामीले सरर नोट पल्टाएर टपिकलाई रिभिजन गर्दै जाने प्रोसेसलाई प्यासिभ रिकल भनिन्छ। कुनै पनि टपिकमा हामीलाई थाहा भएका इन्फर्मेसनहरूलाई पहिला दिमागमा रिकल गरेर दिमागलाई स्टिमुलेट गरेर रिभिजन गर्ने प्रोसेसलाई एक्टिभ रिकल भनिन्छ। एक्टिभ रिकल गर्नाले हाम्रो न्युरल नेटवर्क बलियो हुने गर्छ र यसले गर्दा पढेका कुराहरू राम्रोसँग याद हुने गर्छन्। विभिन्न अध्ययनहरूले पनि एक्टिभ रिकललाई इफेक्टिभ स्टडी टेक्निकको रूपमा साबित गरिसकेको छ। हामीहरूले प्राय रिभिजन गर्ने बेलामा किताब वा नोटका पानाहरू सरर पल्टाएर ती पानाहरूलाई पढ्दै रिभिजन गर्ने गर्छौँ। यसरी रिभिजन गर्दाखेरि कति कुराहरू याद हुन्छन्, कति कुराहरू याद हुँदैनन्। एक्टिभ रिकल मेथड युज गरेर रिभिजन गर्दा भने सबैभन्दा पहिले हामीले रिभिजन गर्न लागेको टपिकको बारेमा थाहा भएका इन्फर्मेसनहरू किताब वा नोट नहेरी रिकल गर्ने गर्छौँ। यसरी रिकल गर्दा हामीले बोलेर भर्बल्ली पनि रिकल गर्न सक्छौँ, कपीमा रफ गर्दै पनि रिकल गर्न सक्छौँ वा एकदमै इफेक्टिभ तरिका माइन्ड म्याप बनाएर पनि रिकल गर्न सक्छौँ। यसरी केही मिनेट एक्टिभ रिकल गरिसकेपछि हामी किताब वा नोट हेरेर त्यो टपिकलाई रिभिजन गर्ने गर्छौँ। यसरी रिभाइज गर्दाखेरि हामीलाई थाहा नभएको इन्फर्मेसनहरू राम्रोसँग याद हुने गर्छ। हामी इन्ट्रान्स प्रिपेयर गर्दैछौँ भने हामीले धेरै क्वेसन एन्सरहरू याद गर्नुपर्ने हुन्छ। यस्तो बेलामा एक्टिभ रिकल गर्नको लागि फ्ल्यास कार्ड बनाएर त्यसको अगाडि क्वेसन लेखेर पछाडि एन्सर लेख्दै पनि एक्टिभ रिकल गर्न सक्छौँ। वा हामीलाई धेरै क्वेसन एन्सर याद गर्नु छ भने क्वेसनको छुट्टै पाना वा पिडिएफ बनाएर एक्टिभ रिकल गर्ने बेलामा क्वेसन क्वेसन रिकल गर्दै हामीलाई थाहा भएको र हामीलाई थाहा नभएको क्वेसनहरू मार्क गरेर पनि एक्टिभ रिकल गर्न सक्छौँ। सपोज हामी सब्जेक्टिभ इक्जामको लागि तयारी गर्दैछौँ। यस्तो इक्जाममा एउटा क्वेसनको लामो एन्सर हुने गर्छ। यस्तो बेलामा एक्टिभ रिकल कसरी गर्ने त? फर इक्जाम्पल, हामीले इन्फेक्टिभ इन्डोकार्डाइटिस भन्ने टपिक रिभाइज गर्दैछौँ। एक्टिभ रिकल मेथड युज गरेर रिभाइज गर्दा सबैभन्दा पहिले हामी किताब वा नोट नहेरिकन हामीलाई इन्फेक्टिभ इन्डोकार्डाइटिसको बारेमा थाहा भएका इन्फर्मेसनहरू रिकल गर्ने गर्छौँ। यो एकदमै लामो टपिक भएको कारणले गर्दाखेरि लेखेर वा माइन्ड म्याप बनाएर एक्टिभ रिकल गर्दा सजिलो हुन्छ। एक्टिभ रिकल गर्ने क्रममा हामी इन्फेक्टिभ इन्डोकार्डाइटिस कस्तो रोग हो त, यसका कजेटिभ अर्गानिजम्सहरू के के हुन्, रिस्क फ्याक्टर्सहरू के के हुन्, क्लिनिकल प्रेजेन्टेसन, साइन्स र सिम्टम्सहरू के के हुन्छन्, यो रोग डायग्नोसिस गर्नको लागि कुनै क्राइटेरिया छ त, र यसका म्यानेजमेन्ट अप्सन्सहरू के के छन्। यी विभिन्न टपिकहरूमा इन्फेक्टिभ इन्डोकार्डाइटिसको बारेमा हामीलाई थाहा भएका इन्फर्मेसनहरू हामी रिकल गर्ने गर्छौँ। यसरी रिकल गरिसकेपछि हामी नोट वा किताबबाट यो टपिक रिभाइज गर्ने गर्छौँ। एक्टिभ रिकल गर्नको लागि एकदमै सजिलो र सबैभन्दा धेरै प्रयोग गरिएको सफ्टवेयर वा एप्लिकेसन हो एङ्की। एङ्कीले एक्टिभ रिकल गराउनुको साथसाथै एकदमै डिफिकल्ट क्वेसनहरूलाई पनि हामीलाई याद नभएसम्म रिभाइज गराउने गर्छ। एङ्कीको बारेमा विस्तृत भिडियो हामीहरू बनाउनेछौँ। यसरी एक्टिभ रिकल मेथड युज गरेर हामीहरू सजिलैसँग रिभाइज गर्न सक्छौँ र हाम्रो स्टडी प्रोडक्टिभिटी बढाउन सक्छौँ।